दर्शकवृन्द नमस्कार। देश, राजनीति, सुशासन, अर्थतन्त्र र जनजीवनसँग जोडिएका विषयमा तथ्य, प्रमाण र गहिरो विश्लेषणसहितको प्रस्तुति हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी केवल घटना प्रस्तुत गर्दैनौँ, त्यससँग जोडिएका तथ्य, सन्दर्भ र वास्तविकतालाई केलाउने प्रयास गर्छौँ। जनचासोका विषयलाई निष्पक्ष, सन्तुलित र प्रमाणमा आधारित विश्लेषण मार्फत प्रस्तुत गर्दै सही सूचना र सत्य तपाईहरूसम्म पुर्याउनु नै हाम्रो प्रतिबद्धता हो। आउनुहोस् आजको विशेष प्रस्तुतितर्फ अघि बढौँ। काठमाडौँ उपत्यकाको सभ्यताको मुहान मानिने बागमती नदीको किनारबाट सहरको कुरूपतालाई हटाउने नाममा हटाइएका सुकुम्बासीहरू अहिले प्रकृतिको कहर र राज्यको चरम व्यवस्थाको चपेटामा परेका छन्। कीर्तिपुर स्थित सुन्दरी घाटमा बनाइएको होल्डिङ सेन्टरमा बाढी पसेपछि त्यहाँ आश्रित सयौं परिवारको बिचल्ली भएको छ। यो घटनाले राज्यको अव्यवस्थित व्यवस्थापन र विपन्न नागरिकप्रतिको संवेदनहीनतालाई उदाङ्गो पारेको छ। निरन्तरको वर्षासँगै बागमती र अन्य खोलामा आएको बाढी सुकुम्बासीहरू राखिएको सुन्दरी घाटको आश्रयस्थलमा पसेपछि त्यहाँका बासिन्दाले ठूलो क्षति बेहोर्नु परेको छ। शुक्रबार रातिदेखि बस्ती जलमग्न हुँदा सुकुम्बासीका ओढ्ने ओछ्याउने लत्ता कपडा, खाद्यान्न र दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा भिजेका छन्। चिसो भुइँ र पानीको घेराभित्र रहेका बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलाहरूको अवस्था अत्यन्तै नाजुक बनेको छ। भोक र निन्द्रा बिर्सेर रातभर पानीसँग जुधिरहेका उनीहरूले आफ्नो सर्वस्व गुमेको महसुस गरिरहेका छन्। विपदको समयमा राज्यको उपस्थिति सबैभन्दा पहिले देखिनुपर्ने हो, तर सुन्दरी घाटका बासिन्दाको गुनासो अनुसार पानीले बस्ती डुबाएर मानिसहरूको ज्यान जोखिममा पर्दा पनि सुरक्षा निकाय र उद्धार टोली भने शनिबार बिहान मात्र घटनास्थलमा पुगेका थिए। रातभरि पानीमा भिज्दै ज्यान जोगाउन सङ्घर्ष गरिरहेका नागरिकले बिहान मात्र प्रहरी देख्दा उनीहरूमा राज्यप्रतिको ठूलो आक्रोश र नैराश्यता पैदा भएको छ। यी सुकुम्बासीहरूलाई बागमती किनारका साबिकका बस्तीहरूबाट हटाउँदा सरकार र सम्बन्धित निकायले स्थायी र सुरक्षित व्यवस्थापन गर्ने आश्वासन दिएका थिए। सहरलाई सुन्दर बनाउने योजना अन्तर्गत उनीहरूलाई त्यहाँबाट उठाएर सुन्दरी घाटको यो अस्थायी शिविरमा ल्याइएको थियो, तर सुरक्षित ठाउँमा सार्ने बहानामा उनीहरूलाई झन बढी जोखिमयुक्त र असुरक्षित ठाउँमा थुपारिएको अहिलेको घटनाले पुष्टि गरेको छ। यो घटनापछि बालेन्द्र शाह नेतृत्वको सरकारको विरोधमा बिस्तारै आन्दोलन सुरु हुन थालेका छन्। विगतमा दैनिक जसो काठमाडौँको माइतीघरमा हुने गरेका प्रदर्शन बालेन्द्र शाह प्रधानमन्त्री भएपछि घट्न थालेका थिए। 2083 साल वैशाख 12 गतेदेखि सरकारले काठमाडौँको थापाथली, गैरीगाउँ र जडीबुटी स्थित मनोहरा खोला किनारको बस्ती खाली गराउने निर्णय गर्दा कोही सडकमा निस्किएनन्। यसअघिका दिनहरूमा सुकुम्बासी बस्तीमा डोजर पठाउँदा सुरक्षाकर्मी र सुकुम्बासीको बीचमा डरलाग्दो मुठभेड हुने गरेको थियो। तर अहिले स्थायी व्यवस्थापनको नाममा सुकुम्बासी परिवारको बिचल्ली भएपछि फेरि माइती घरमा प्रदर्शन सुरु भएको छ। विस्तृतमा यो विशेष रिपोर्ट।
नेपाल सरकार र स्थानीय प्रशासनले सुकुम्बासी समस्या समाधान गर्ने नाममा चालेको कदम झन प्रत्युत्पादक र अमानवीय बन्दै गएको छ। खोला किनारमा असुरक्षित रूपमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षा र स्थायी समाधानको आश्वासन दिएर त्यहाँबाट हटाइयो, तर विडम्बना उनीहरूलाई पुनः अर्को खोलाकै छेउमा रहेको जोखिमपूर्ण स्थानमा ल्याएर बेसहारा छाडियो। कृतिपुर स्थित राधास्वामी सत्संग आश्रममा घटेको पछिल्लो घटनाले राज्यको योजनाबद्ध तयारीको अभाव र नागरिकप्रतिको गैर जिम्मेवारीपनलाई छर्लङ्ग पारिदिएको छ। शुक्रबार रातिको भीषण वर्षाले बागमती नदीमा पानीको सतह बढ्दा कृतिपुरको अस्थायी आश्रयस्थल जलमग्न भयो। मध्यरातिदेखि ओहिरिएको मुसलधारे पानीले बागमती उर्लियो र एक घण्टामै होल्डिङ सेन्टर जलमग्न बन्यो। करिब 200 जना सुकुम्बासी, जसमा बालबालिका, सुत्केरी र वृद्ध वृद्धा पनि थिए, उनीहरू निन्द्राकै अवस्थामा ज्यान जोगाउन भागाभाग गर्नुपर्ने स्थिति बन्यो। धन्न बालबालिकादेखि वृद्ध वृद्धासम्म सबै बेलैमा बाहिर निस्किन भने सफल भए। भिजेका उनीहरूले आश्रमको मूल गेटमा काँप्दै उभिएर रात कटाए। राज्यले उनीहरूलाई सुरक्षित राख्न भनी ल्याएको ठाउँ नै मृत्युको धरा बन्नु अत्यन्तै दुखद पक्ष हो। अझ उदेक लाग्दो कुरा त के छ भने मध्यरातमा विपद पर्दा उद्धारका लागि सुरक्षाकर्मी भने भोलिपल्ट बिहान मात्रै आइपुगे। यसले विपद व्यवस्थापनमा सरकारको फितलो संयन्त्र र सुकुम्बासीप्रति हेरिने उपेक्षित दृष्टिकोणलाई पुष्टि गर्दछ। सुकुम्बासीलाई स्थायी बासको व्यवस्था मिलाउने आश्वासन दिएर सरकारले थापाथली लगायत खोला छेउका उनीहरूका घर टहरामा डोजर लगाएको थियो। स्थायी बासको व्यवस्था नगरुन्जेलसम्मका लागि भन्दै काठमाडौँ।
काठमाडौँका कृतिपुर, चंगु नारायण भक्तपुरको खरीपाटी र बोडे तथा काभ्रेको बनेपामा होल्डिङ सेन्टरमा राखिएको थियो। तर पछि प्रति परिवार 25,000 एकमुष्ट र मासिक 15,000का दरले 3 महिनासम्म दिने निर्णय गरेर होल्डिङ सेन्टर छाड्न बाध्य पारियो। कृतिपुर होल्डिङ सेन्टरमा राखिएका 65 परिवार मध्ये 5 परिवार कोही कोठा खोजेर त कोही आफन्त कहाँ गएर बस्न थालेका थिए। कोठा नपाएका र सरकारी रकमले गुजारा चलाउन नसक्ने हालतका 60 परिवार खोला छेउमै रात कटाउँदै थिए। सरकारले बस्तीमा डोजर चलाउँदा जोगाएका अलिकति लत्ता कपडा लगायत सरसामान पनि शुक्रबार रातिको बाढीले भने नाश गर्यो। कृतिपुर स्थित होल्डिङ सेन्टरमा 65 परिवार सुकुम्बासी राखिएको थियो, तर 4 परिवार यसअघि नै कोठा खोजेर तथा आफन्तको शरणमा गइसकेका छन्। डुबानपछि शनिबार साँझसम्म 50 परिवारलाई भक्तपुरको खरीपाटी स्थित होल्डिङ सेन्टरमा राखिएको छ भने बाँकी 11 परिवार जान इन्कार गरिरहेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख मचा काजी महर्जनले बाँकी परिवारलाई पनि आइतबारसम्म खरीपाटी नै लैजाने दावी गरेका छन्। तर 25,000 रुपैयाँ बुझिसकेका परिवारलाई खाना दिन नसक्ने उनको भनाइ छ। उपत्यकाका नदी किनारा क्षेत्रबाट हटाइएपछि सरकारले लगत संकलन गर्दा वास्तविक सुकुम्बासी संख्या 2608 रहेको पत्ता लागेको थियो। तर सरकारले काठमाडौँका कृतिपुर र इचंगु नारायण भक्तपुरको खरीपाटी र बोडे तथा काभ्रेको बनेपामा होल्डिङ सेन्टरमा 388 सुकुम्बासी परिवार मात्रै बसेका थिए। अन्य सुकुम्बासी आफै डेरा खोजेर तथा आफन्तको शरणमा गएका थिए। तर सरकारले 388 सुकुम्बासी परिवारलाई पनि सही व्यवस्थापन गर्नुको सट्टा प्रति परिवार एकमुष्ट 25,000 र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने भनेर होल्डिङ सेन्टर छाड्न उर्दी जारी गर्यो। खरीपाटी होल्डिङ सेन्टर खाली भइसकेकोमा शनिबार कृतिपुरबाट बाढी पीडित सुकुम्बासीलाई लगेर राखिएको छ। इचंगु नारायणमा अपाङ्गता भएका र वृद्ध वृद्धा गरी 33 परिवार राखिएको छ। बोडेको यसअघि नै खाली भइसकेको छ भने बनेपा स्थित रेडक्रस भवनमा अब 5 परिवार मात्रै छन्। होल्डिङ सेन्टरबाट हटाउन सरकारले पछिल्ला दिन सुकुम्बासी परिवारलाई खाना दिन पनि बन्द गरेको थियो। सरकारले 16 असारदेखि शनिबारसम्म 1711 परिवारलाई 25,000 वितरण गरिसकेको छ। फारम भर्ने 1746 जना थिए। अन्य परिवार बेखबर छन्। थापाथली र अन्य नदी किनारका बस्तीहरूमा सरकारी डोजर चल्दा धेरैले सोचेका थिए कि अब सरकारले साँच्चै स्थायी समाधान खोज्नेछ। तर काठमाडौँ, भक्तपुर र काभ्रेका विभिन्न अस्थायी आश्रयस्थलमा उनीहरूलाई कोचेर राखियो। ती आश्रयस्थलहरू आधारभूत सुविधाबाट वञ्चित मात्र थिएनन्, भौगोलिक रूपमा पनि जोखिमपूर्ण थिए। सरकारले उनीहरूलाई स्थायी बसोबासको व्यवस्था गर्नुको सट्टा निश्चित रकम दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको देखिन्छ। प्रति परिवार दिने एकमुष्ट 25,000 र मासिक 15,000 रुपैयाँले काठमाडौँ जस्तो महँगो सहरमा कोठा भाडामा लिएर जीविकोपार्जन गर्न असम्भव प्राय छ। अस्थायी आश्रयस्थलमा बसिरहेका वासुदेव पासवान र रामकुमार राई जस्ता पीडितहरूको पीडा सुन्दा राज्य कति निर्दय हुन सक्छ भन्ने आभास हुन्छ। 2 महिनासम्म भौतारिँदा पनि 7 जनाको परिवारका लागि सस्तो कोठा नभेटिनु र अर्कोतर्फ सरकारले खाना र बासको सुविधा कटौती गर्नुले उनीहरूलाई समाजबाटै बहिष्कृत गर्न खोजिएको भान हुन्छ। बाढीले उनीहरूसँग बाँकी रहेका थोरै लत्ता कपडा र खाद्यान्न पनि नष्ट गरिदिएपछि अब उनीहरू घर न घाटको अवस्थामा पुगेका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी किनारलाई सुन्दर बनाउने लक्ष्य राखे पनि त्यहाँ वर्षौंदेखि बस्दै आएका मानिसहरूको व्यवस्थापनमा भने केवल झारा टार्ने काम मात्रै गरेको छ। समितिका प्रमुखले रकम बुझिसकेका परिवारलाई खाना दिन नसकिने भनी दिएको अभिव्यक्तिले त झन राज्यको कल्याणकारी अवधारणाको धज्जी समेत उडाइदिएको छ। समस्या रकमको होइन, समस्या सुरक्षित आवासको हो। नागरिकको जीवधनको रक्षा गर्ने दायित्वबाट राज्य यसरी पन्छिन मिल्दैन। सरकारको यस कदमको यति बेला जताततै आलोचना भइरहेको छ। संसदमा सुकुम्बासीको स्थायी समाधान गर्ने प्रतिबद्धता जनाउने तर व्यवहारमा उनीहरूलाई झन बढी पीडा दिने कार्यले सरकारको विश्वसनीयतामा प्रश्न उब्जाएको छ। खोलाबाट उठाएर खोलामै राख्नु भनेको समस्याको समाधान होइन, बरु समस्यालाई झन बल्झाउनु हो। यदि सरकारले बेलैमा यी सुकुम्बासी परिवारका लागि उचित र सुरक्षित आवासको व्यवस्था गरेन भने यो संकट अझै गहिरिने निश्चित छ। सुकुम्बासीहरूलाई केवल भोट बैंक वा सहरको कुरूपताको रूपमा मात्र नहेरी उनीहरूलाई संविधानले दिएको आवासको हक सुनिश्चित गर्नतर्फ राज्यको ध्यान जान जरुरी छ। आजको युगमा आफ्नै नागरिकलाई दुश्मन जस्तो व्यवहार गर्नु लोकतान्त्रिक सरकारका लागि लज्जाको विषय हो।
देश अहिले विकासको सपनामा होइन, व्यवस्थाको आगोमा जलिरहेको छ। काठमाडौँको मुटु बुद्धनगरदेखि तराई पहाडसम्म फैलिएको यो आत्मदाहको डढेलोले नेपालको वर्तमान राज्य सत्ताको कुरूप अनुहार उदाङ्गो पारिदिएको छ। मुगुका गणेश नेपाली, त्यसपछि काठमाडौँका आश्विन राउत र सर्लाहीका विवेक मण्डल, यी केवल नाम होइनन्, यी त राज्यको उपेक्षा, आर्थिक मन्दी र बाँच्ने आधार गुमेका नेपाली युवाको प्रतिनिधि चित्कार हुन्। मुगुका गणेश नेपाली र काठमाडौँका आश्विन राउतले यो संसारबाट बिदा लिइसकेका छन्। उनीहरूले आफ्नो शरीरमा आगो लगाउनु भनेको केवल व्यक्तिगत निर्णय थिएन, त्यो त यो निर्दयी व्यवस्थाप्रतिको चरम विद्रोह थियो। आत्मदाह प्रयास गरेका मुगुका गणेश नेपाली र बुद्धनगरका आश्विन राउतको मृत्यु भइसकेको छ भने सर्लाहीका विवेक मण्डल अस्पतालको शैय्यामा मृत्युसँग जुधिरहेका छन्। उनको शरीर 85% जलेकाले उनको बाँच्न सक्ने आशा पनि न्यून छ। नयाँ समीकरण र नयाँ अनुहारका साथ सरकार गठन हुँदा जनतामा एक प्रकारको आशा पलाएको थियो, तर त्यो आशा अहिले खरानीमा परिणत भएको छ। बजारमा व्यापार छैन, बैंकको ब्याजले ढाड सेकेको छ, साहुको ऋणले घाँटी थिचेको छ र प्रशासनको डन्डाले गरिबको पेटमा लात हानेको छ। जब राज्य नागरिकको अभिभावक बन्नुको सट्टा कर असुली गर्ने यन्त्र मात्र बन्छ, तब विवश नागरिकले मृत्यु रोज्ने डरलाग्दो बाटो समात्दा रहेछन् भन्ने यी घटनाले पुष्टि गरेका छन्। यी आत्मदाहका घटना व्यक्तिगत आत्मदाह मात्र होइनन्, यी त राज्यले गरेका संस्थागत हत्या हुन्। यदि सरकार र महानगरले तत्काल आफ्नो कार्यशैली परिवर्तन नगर्ने हो भने, नागरिकलाई बाँच्ने आधार र सुरक्षाको प्रत्याभूति नदिने हो भने यो डढेलोले कुनै दिन सत्ताको कुर्सीलाई पनि बाँकी राख्ने छैन। देशलाई मसानघाट बनाउने कि समृद्धिको केन्द्र, फैसला अब शासकहरूको हातमा छ। अहिलेको आवश्यकता भाषण र डोजर मात्र होइन, नागरिकको आँसु पुछ्ने हात र पेट भर्ने गाँसको सुनिश्चितता हो। प्रस्तुत छ यो विशेष रिपोर्ट।
आत्महत्या समाधान पक्कै होइन, मान्छे जोगाउन सोच र शैली बदलौं। नेपालमा पछिल्लो समय आत्मदाह र आत्महत्याका घटनाहरू चिन्ताजनक रूपमा बढिरहेका बेला यसको गम्भीरता, संवेदनशीलता र रोकथामका उपायबारे सरोकारवालाहरूले विशेष चासो र चिन्ता व्यक्त गरेका छन्। दिनमा औसत 18 जनाले आत्महत्या गर्ने गरेको कहाली लाग्दो तथ्याङ्क रहेको हाम्रो देशमा आत्महत्या वा आत्मदाह कहिल्यै पनि समस्याको समाधान हुन सक्दैन, बरु यो चरम मानसिक, आर्थिक एवं सामाजिक सङ्कटको उपज हो। यस्ता संवेदनशील घटनाहरूको समाचार सम्प्रेषण गर्ने, प्रस्तुत गर्ने र बहस चलाउने आफ्नै स्थापित पत्रकारिताको सिद्धान्त र मर्यादित तरिका हुने भए पनि पछिल्लो समय सञ्चार माध्यम र सामाजिक सञ्जालमा आवश्यक सजगता अपनाएको देखिँदैन। अझ दुखद कुरा, हालै देशको सर्वोच्च अङ्ग संसदमा समेत केही जनप्रतिनिधिहरूले आत्मघाती प्रयासलाई बहादुरी वा विद्रोहको संज्ञा दिँदै गलत भाष्य निर्माण गर्ने, अति भावनात्मक बनाउने र यसलाई विशुद्ध राजनीतिक रूप दिने गैर जिम्मेवारपूर्ण कार्य गरे, जसले समाजमा कपिक्याट सुसाइड अर्थात् उस्तै प्रकारको आत्मघाती कदम दोहोर्याउने प्रवृत्तिको जोखिमलाई झन तीव्र पारेको छ। मिडियामा सस्तो लोकप्रियता वा भ्युज पाउनकै लागि व्यक्तिका दुखान्त कथाहरूलाई सनसनीपूर्ण बनाउँदा मानसिक रूपमा कमजोर मानिसहरूमा नकारात्मक उत्प्रेरणा मिल्ने विज्ञहरूको ठहर छ। विशेष गरी पछिल्लो समय घटेका आत्मदाहका हृदय विदारक घटनाहरूलाई राजनीतिकरण गर्ने, संसद र सडकमा राजनीतिक दाउपेचको हतियार बनाउने र एक अर्कामाथि हिलो छ्यापेर दोषारोपण गर्ने निकृष्ट प्रवृत्ति बढेको देखिन्छ। विज्ञहरूका अनुसार यस्ता गम्भीर सामाजिक र मानसिक सङ्कटका घटनामा राजनीतिक दल वा सरोकारवाला निकायहरूले एक अर्कालाई दोषी देखाएर पन्छिनुभन्दा जिम्मेवारी बोध गर्नु आवश्यक छ। यो समय राजनीतिकरण वा आरोप प्रत्यारोपमा अल्झिने समय बिल्कुलै होइन, बरु राज्य, राजनीतिक नेतृत्व र नागरिक समाज सबै एकजुट भएर यो चरम सङ्कटको मूल कारण पहिचान गर्न र समाधानतर्फ केन्द्रित हुन अपरिहार्य भइसकेको छ। यस्ता चरम कदमलाई निरुत्साहित गर्न विज्ञहरूले सञ्चार माध्यम, जनप्रतिनिधि र समाजलाई सचेत रहन आग्रह गर्दै विशेष सुझावहरू दिएका छन्, जसअनुसार घटनाको विवरण प्रस्तुत गर्दा तरिका वा स्थानको विस्तृत व्याख्या नगरी पूर्ण रूपमा संवेदनशीलता अपनाउनुपर्छ र यसको ग्ल्यामरीकरण तत्काल बन्द गरिनुपर्छ। यसका साथै समाजमा मानसिक स्वास्थ्यका विषयमा बिना कुनै सङ्कोच खुलेर कुरा गर्न सक्ने वातावरण निर्माण गर्नु, डिप्रेसन वा आर्थिक सामाजिक तनावमा रहेका व्यक्तिहरूलाई उपहास गर्नुको साटो सद्भाव र सहानुभूति राखेर सहयोग गर्ने संस्कृतिको विकास गर्नु र हरेक सञ्चार सामग्रीको अन्त्यमा मानसिक स्वास्थ्य हेल्पलाइन नम्बरहरू अनिवार्य उल्लेख गर्नु आजको प्राथमिक आवश्यकता हो। कहिलेकाहीँ कसैको सानो सुझाव, सकारात्मक परामर्श वा एउटा मात्रै सहानुभूतिपूर्ण संवादले पनि सङ्कटमा परेको व्यक्तिको अमूल्य जीवन बचाउन सक्ने भएकाले क्षणिक आवेग र मानसिक तनावलाई व्यवस्थापन गर्न सबै एकाकार भई मान्छे जोगाउने साझा अभियानमा जुट्नुपर्छ।
किर्तिपुरको होल्डिङ सेन्टरबाट बाहिरिएका दृश्यहरूले एउटा यस्तो डरलाग्दो राज्य सत्ताको चित्र कोरेका छन्, जहाँ संविधान प्रदत्त नागरिकका हकभन्दा सत्ताको अहंकार ठूलो बनेको छ। सुकुम्बासीको गाँस बास र कपास खोसेर सडकमा ल्याउने सरकारको यो विकास मोडलले आज एउटा विभेदकारी वर्गको सिर्जना गरेको छ। अधिकार र न्यायको वकालत गर्दै पुगेका माजिद अन्सारी, सरिस्मा थापा र अन्य युवा अभियन्ताहरूमाथि गरिएको बर्बरतापूर्ण आक्रमणले केवल एक झडप होइन, यो त राज्यले असहमतिलाई कुल्चिन प्रयोग गरेको सुनियोजित दमन हो। सिंहदरबारका कुर्सीमा बसेकाहरूले आज प्रहरीलाई कानुन कार्यान्वयन गर्ने निकाय होइन, बरु आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्ने र जनआवाजलाई थुन्ने निजी सुरक्षा दस्ताको रूपमा प्रयोग गरिरहेका छन्। एकातिर राज्यले सुकुम्बासीहरूलाई अमानवीय तवरले यातना गृहमा थुनेर राखेको छ भने अर्कोतिर त्यसको विरोध गर्ने वकिल र अभियन्ताहरूलाई पक्राउ पुर्जी बिना सडकमा घिसार्नुले यो शासनको असली फाँसीवाद चरित्र उदाङ्गो पारेको छ। विधि र कानुनको शासनमाथि वर्दीधारीहरूको यो ताण्डव लोकतन्त्रको नाममा गरिएको प्रहसन हो। यो दमनले प्रष्ट पारेको छ कि सत्ता अहिले जनताको समस्या समाधान गर्न होइन, बरु आफ्ना कमजोरीहरू लुकाउन प्रहरीको लाठीको सहारा लिइरहेको छ। तर इतिहास साक्षी छ, लाठीको बलले जनताको चेतनालाई दबाउन सक्दैन, बरु त्यसले असन्तुष्टिको आगोलाई झन प्रज्वलित बनाउँछ। नागरिकको रगतमाथि उभिएको यो स्मार्ट सहरको नारा अब जनताको आक्रोशको अगाडि टिक्न सक्ने अवस्थामा छैन। वर्दीधारीहरूको यो नग्न तानाशाही र सत्ताको यही आपराधिक अनुहारको नालीबेली सहित प्रस्तुत छ यो विशेष रिपोर्ट। सुकुम्बासीको पक्षमा बोल्दा माजिदमाथि जाई लागेको प्रहरी, वर्दीधारीको असली अनुहार। किर्तिपुर होल्डिङ सेन्टरका दृश्यहरूले एउटा भयानक वास्तविकता उजागर गरेका छन्। जहाँ नागरिकको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने हो, त्यहाँ अहिले प्रहरी तन्त्र र तानाशाही शैलीको अभ्यास भइरहेको छ। न्याय र मानवाधिकारको वकालत गर्दै सुकुम्बासीको अवस्था बुझ्न पुगेका माजिद अन्सारी, सरिस्मा थापा र उनका सहयात्रीहरूमाथि गरिएको बर्बरतापूर्ण आक्रमण केवल केही प्रहरीको आवेग होइन, यो त सत्ताको आदेशमा गरिएको नियोजित षड्यन्त्र हो। जसले नागरिकको जीवधनको रक्षा गर्ने शपथ खाएका छन्, आज तिनै वर्दीधारीहरू मन्त्री र उच्च पदस्थ शासकहरूको चाकरी गर्न निहत्ता युवाहरूको टाउको फुटाउन उद्यत छन्। यो दृश्यले प्रष्ट पारेको छ कि नागरिकको रक्षा गर्नुपर्ने प्रहरी प्रशासन यतिखेर सिंहदरबारको निजी सुरक्षा दस्तामा परिणत भएको छ। राज्यको नालायकीको हद कतिसम्म छ भने सुकुम्बासीहरूलाई वर्षाको पानीमा डुबाएर यातना गृहमा थुन्ने अनि त्यही अमानवीय अवस्थालाई उजागर गर्न पुग्ने अधिकारी कर्मीहरूलाई पक्राउ पुर्जी बिना नै नियन्त्रणमा लिने, ओजस्वी थापाहरूलाई विशेष सम्मान सहित भित्र पस्न दिने, तर माजिद अन्सारी जस्ता वकिलहरूलाई सडकमा घिसार्दै कुट्ने यो विभेदपूर्ण र पार्टी उन्मुख व्यवहारले सरकारको असली अपराधी अनुहार उदाङ्गो पारेको छ। एउटा वकिल जसले सर्वोच्च अदालतमा सुकुम्बासीको पक्षमा वकालत गरिरहेको छ, उसलाई रगत पक्ष हुने गरी कुट्ने भनेको न्यायको सिद्धान्तमाथिको सिधा प्रहार हो। सत्तामा बस्नेहरूलाई लाग्दो हो लाठीको बलले सत्यलाई छोप्न सकिन्छ, तर इतिहास साक्षी छ, दमन जति बढ्छ विद्रोह त्यति नै शक्तिशाली भएर उर्लन्छ। बालेन शाहको नेतृत्वको सरकारको विकासको मोडल आज पूर्ण रूपमा ध्वस्त भएको छ। जहाँ जनताको समस्या सुन्नुको सट्टा प्रहरीको बुटले तिनको आवाज थिचिने गरिन्छ, त्यो नै आजको शासनको वास्तविकता बनेको छ। जुन सरकारले सडकको पेटी सफा गर्ने नाममा सुकुम्बासीको घाँस बास खोस्यो, आज तिनै मानिसहरू डुबानमा पर्दा तिनलाई राहत दिनुको साटो प्रशासन तिनको उद्धारमा पुग्ने युवाहरूलाई जेल हाल्दैछ। एउटा वकिललाई रगत पक्ष पार्ने आदेश दिने यो प्रशासनको शैलीले स्मार्ट सहरको नारालाई गिज्याइरहेको छ। यो प्रशासन हो कि तानाशाही अड्डा? यो दमनकारी नीतिले बालेन सरकारको विकल्पको भ्रमलाई पूर्ण रूपमा उदाङ्गो पारेको छ। यदि यो फाँसीवादी शैलीको दमन रोकिएन र दोषी प्रहरी अधिकारीहरू तत्काल निलम्बन गरिएन भने यो देशमा भीषण आन्दोलन निश्चित छ। प्रहरीको लाठीले अब जनताको आक्रोशलाई रोक्न सक्दैन। यो सरकार आफ्नो कुर्सीमा बसेर जनतालाई दास ठान्ने भ्रममा छ भने उसले पतनको बाटो आफै खनिरहेको छ। अब केवल प्रश्न सोधिने छैन, अब जवाबदेहिता मागिने छ। नागरिकको आधारभूत अधिकार हनन गर्ने, सुकुम्बासीको गाँसबास खोस्ने र युवाहरूको आवाज कुल्चिने यो दमनकारी नीति नेपाली जनताले कदापि स्वीकार्ने छैनन्। माजिद अन्सारीको चोटले न्यायको लडाईँलाई थप बलियो बनाएको छ। सिंहदरबार र बालुवाटारका पर्खालभित्र लुकेर बस्नेहरूलाई हेक्का रहोस्। जनताको आक्रोशको आँधी सधैँ शान्त रहँदैन। अबको आन्दोलन भ्रष्ट व्यवस्थाको जरो हल्लाउन हुनेछ। कुर्सीको आडमा बसेर नागरिकलाई कुल्चिनेहरू होसियार। अब जनता चुप लाग्दैनन्। न्याय नपाएसम्म, अपराधीलाई कारबाही नभएसम्म र यो दमनकारी सत्ताको घमण्ड धुलोमा नमिलाएसम्म अबको आगो निभ्ने छैन। सत्ताधारीहरू होसियार, अब न्यायको अन्तिम लडाईँ सुरु भएको छ। दर्शकवृन्द, आजका लागि हाम्रो सरोकार यति नै। आगामी अङ्कमा यस्तै गम्भीर विषय, खोजपूर्ण तथ्य र सत्यको खोजीका साथ हामी फेरि भेट्नेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमका साथ म पनि बिदा माग्छु। हवस् त, नमस्कार।